नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल यानि कि अगस्त 2024 को यो भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, स्थिर राशि, पृथ्वी तत्व राशि र अत्यन्तै धार्मिक, अत्यन्तै दृढ सङ्कल्पित राशि, यानि कि अत्यन्तै सहनशील सहिष्णुवाला राशि, काल पुरुषको द्वितीय राशि, समय चक्रको दोस्रो राशि यानि कि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, यस्तो महत्त्वपूर्ण छ कि विशेष गरेर यो भिडियो जुन यस महिनामा तपाईलाई तीन तीनवटा ग्रहले राशि परिवर्तन गर्दैछन्। आज म तपाईहरूलाई सूर्यदेवको ग्रहको राशि परिवर्तनको बारेमा बताउनेछु र साथसाथमा यहाँ चारवटा राशिको त्यहाँ तपाईलाई परिवर्तनको यहाँ फल हुनेवाला छ। एकतर्फ त भदौ 15 गतेबाट मङ्गल ग्रहले पनि मिथुन राशिमा प्रवेश गर्नेछन्। त्यस्तै गरेर 17 गतेबाट बुध देवताले पनि सिंह राशिमा र 9 गतेबाट शुक्र ग्रहले कन्या राशिमा यानि कि आफ्नो निज राशिमा प्रवेश गर्दैछन्। र साथसाथमा सूर्यदेवले पनि तपाईँको यो भदौको 1 गतेबाट विशेष गरेर सिंह राशिमा नै प्रवेश गर्नेछन्। हरेक महिना सूर्य एक राशिमा एक महिना रहने गर्दछन् र हरेक महिनामा वैशाखमा मेष राशिबाट, वृषमा जेठ महिनामा वृष राशिबाट, असार महिनामा मिथुन राशिबाट, साउनमा कर्क राशिबाट, त्यस्तै गरेर यो भदौ महिनामा सिंह राशिबाट नै सूर्यको उदय हुने हुँदा आज म तपाईँलाई चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा जुन वृष राशिको बारेमा बताउन गइरहेको छु, त्यो पनि वृष लग्नमा, यानि कि राशि लग्न तपाईँको सधैँ वृष राशिमा वृष लग्न नै हुन्छ। राशि लग्न जहिले पनि जुन राशि हो त्यही लग्न हुन्छ र त्यसैको आधारमा आज चन्द्रमानको आधारमा यति बेला वर्तमानको स्थितिमा आकाश मण्डलमा यानि कि सौरमण्डलमा ग्रह गोचरले के कस्ता यहाँ रोटेसन गराएका छन्, के कस्तो भूमिका खेलेका छन्, कुन कुन ग्रहको युति दृष्टि तपाईँलाई कुन कुन स्थानमा पर्नेवाला छ। तर आज सबै 9 ग्रहको मात्र नबताएर आज म तपाईँलाई विशेष एउटा जुन जगतको आत्मा, जगतको कारक, अत्यन्तै आत्मबलले युक्त आत्मकारक ग्रह सूर्य ग्रहको बारेमा आज बताउनेछु। सूर्यको दृष्टिकोण, किनकि जगतको केन्द्रबिन्दु नै सूर्य हो। त्यसैले गर्दा सूर्यद्वारा यति प्रभावित पर्छ कि सबै ग्रह सूर्यद्वारा अस्त पनि हुने गर्दछन्, सूर्यद्वारा नै सबै ग्रह प्रकाशित हुने वाला छन्। त्यही भएर सूर्यको प्रभाव यति पर्नेवाला छ कि तपाईँ एउटै ग्रहले पनि सबैको प्रभाव यहाँ सूर्यद्वारा तपाईँलाई मिल्नेछ। र एक महिनासम्म जब सूर्यदेव तपाईँको राशि लग्नबाट पाँचौँ स्थानमा गएर, यानि कि पाँचौँ राशि भनेको तपाईँको चौथो स्थानमा पर्छ, यो भनेको कालपुरुषको पाँचौँ राशि, पाँचौँ भनेको सिंह राशि। तर तपाईँको राशि भने वृष राशिको आज म कुरा गर्दैछु। कतिपय अवस्था फेरि घरि वृष भन्ने घरि सिंह भन्ने भनेको भन्नुहोला, तर तपाईँको राशि जुन नाम राशि नक्षत्र अनुसार वृष राशि हुने जातक जातिकाहरूको लागि यो राशिफल बताउँदैछु र सूर्यको कुरा गर्दैछु। सूर्य सिंह राशिमा यति बेला यो भदौ महिनामा रहनेछन्, किनकि सिंह राशिबाट भदौमा एक महिनासम्म भदौ मसान्त एकदेखि अन्तिमसम्म सूर्य सिंह राशिबाट उदय हुनेछ। यसै कारणले गर्दा त्यो सिंह राशि तपाईँको वृष लग्नबाट चतुर्थ स्थानमा पर्न जान्छ, जहाँ कि सुख स्थान हो। त्यहाँबाट तपाईँलाई सुख सुविधा साधन सम्पन्न उच्च विद्या मान सम्मान लोकप्रियता घर जग्गा जमिन भूमि माताको सुख यी सबै कुराको व्यवस्थापन त्यही चतुर्थ स्थानबाट हेरिने हुँदाखेरि र चतुर्थ स्थानमा नै तपाईँलाई यदि सूर्यको त्यहाँ विराजमान हुँदा सूर्य उपस्थिति हुँदै गर्दा के कस्तो किसिमको प्रभाव तपाईँलाई पर्दछ त? पहिलो कुरा त लग्निसको शत्रु भएर सूर्य, किनकि वृष लग्नमा शुक्र लग्निस हुन्छन् भने पञ्चम स्थानमा सूर्यको मालिक चतुर्थ स्थानको जुन लग्निस र चतुर्थेशको यहाँ युति निकाल्दाखेरि तपाईँलाई कहीँ न कहीँ योग निकाल्दाखेरि अलिकति शत्रु राशिमा पर्ने हुँदा सूर्यदेव यहाँ तटस्थ रहने गर्दछन्। तर पनि एउटा केन्द्र स्थानमा केन्द्रको मालिक केन्द्रैमा हुँदै गर्दा, चौथाको मालिक चौथैमा हुँदै गर्दा यो महिनामा तपाईँलाई गाडी वाहन जग्गा जमिन भूमि सरकारी नोकरी केही न केही पद प्रतिष्ठा उन्नति केही न केही प्रमोसनको योगहरू, नोकरीमा स्यालेरीमा अलिकति स्यालेरी बढ्ने नोकरीमा यस किसिमको योग त यहाँ तपाईँलाई पूर्ण रूपमा बनेको छ। तर अझै त्यो सूर्य अझै बलवान भएर अझ अर्कै लग्नमा हुन्थ्यो भने अझ अत्यन्तै पावरफुल हुन्थ्यो। यदि वृश्चिक लग्नमा तपाईँको दशममा सूर्य बसेको हुन्थ्यो भने बहुत राम्रो हुन्थ्यो भने, तर वृष लग्नमा चतुर्थ स्थानमा हुँदै गर्दा रातिको स्थानमा दिवाबली ग्रह सूर्य रात्रि स्थानमा गएर बसेको छ। रात्रिको स्थानमा गएर बस्दा अलिकति सूर्य स्वतः कमजोर हुनेवाला छ यहाँ। तैपनि फेरि पनि तपाईँलाई आफ्नै घरमा बसेको हुँदाखेरि हरेक ग्रहले आफ्नै घरमा या उच्च राशिमा जब बस्छन् भने केही न केही तपाईँलाई शुभ फल यहाँ प्रदान हुनेछ। त्यही भएर यस महिनामा कुनै नयाँ गाडी किन्न सक्नुहुन्छ, अचल सम्पत्तिमा वृद्धि हुनसक्छ, कुनै जग्गा जमिनमा केही हुनसक्छ, केही फेरबदल किनबेच हुनसक्छ, विशेष गरेर कुनै प्लटिङ या तपाईँले कुनै घरमा एउटा फ्रिज, सानो एउटा मोबाइल भए पनि या कुनै न कुनै केही न केही यस्ता अचल सम्पत्ति, इलेक्ट्रोनिक सम्बन्धी भौतिक सुख सुविधासित सम्बन्धित कुनै पनि वस्तु या उच्च कोटिको राजकीय बहुमूल्य वस्तुहरूको पनि खरिद बिक्री यहाँ केही न केही हुनसक्छ। प्राय गरेर खरिद्ने पनि यहाँ योग भनेको छ। र त्यस्तै गरेर उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, कुनै उच्च शिक्षाको लागि परीक्षा दिँदै हुनुहुन्छ, डिग्री, पिएचडी या कुनै विदेशी भाषा, वैदेशिक रोजगारको लागि केही आँट्दै हुनुहुन्छ भने अवश्य पनि यति बेला तपाईँलाई यसमा पनि तपाईँलाई सफलता नै मिल्नेछ। मान सम्मान, सत्ता अधिकारमा वृद्धि हुनेछ। यदि व्यापारी वर्ग हुनुहुन्छ भने व्यापारमा तपाईँलाई मनाङ्की लाभ हुनेवाला छ। आफ्नै बिजनेसमा केही न केही सोचेभन्दा धेरै किसिमको तपाईँलाई नाफा पनि हुन सक्ने सम्भावना रहन्छ। यो भनेको एउटा राशिफलको आधारमा देखिएका योगहरूको आधारमा मैले बताइरहेको छु, तर वास्तवमा व्यापारमा फाइदा घाटा नोक्सान या त ठुला ठुला निर्णयहरू तपाईँले लिनु पर्दाखेरि, ठुलो ठुलो लगानी लगाउनु पर्दा सेयर मार्केटमा यस्ता रिस्क लेभल जहाँ छ त्यहाँ तपाईँले लगाउनु पर्छ भने राशिफल सुनेर फुरेर फुरुक्क परेर मात्र तपाईँ अगाडि नबढ्नुहोला, किनकि यो एउटा सम्भावनाको विद्या हो। त्यो पनि हजारौँ लाखौँ करोडौँलाई समेटेर भनिएको राशिफल हो। हरेकको राशि कुण्डलीमा योग यहाँ तात्कालिक वर्तमानमा योग यस राम्रा योग हुँदाहुँदै पनि तपाईँको जन्म कुण्डलीमा कहीँ न कहीँ सूर्य ग्रह अस्त नीच, कहीँ न कहीँ अलिकति अशुभ या कमजोर अस्त अंशमा कमजोर दुर्बल भएर बसेको रहेछ भने, राहुद्वारा पीडित भएर बसेको छ भने त्यही सूर्यले तपाईँलाई घाटा नोक्सान पनि गराउन सक्छ। त्यसैले राशिफल मात्र सुनेर ठुलो निर्णय नलिनुहोला। अन्तिम निर्णय भनेको तपाईँको योग्य ज्योतिषीद्वारा आफ्नो जन्म कुण्डली चिन्ह पनि देखाएर विशेष परामर्श गरेर बल्ल निर्णय लिनुहोला। र त्यस्तै गरेर सूर्यको दृष्टि दशम स्थानमा पर्ने हुँदाखेरि पिताको सुख, पिताको सहयोग, सपोर्ट, मातृभूमि, गाउँ समाजबाट तपाईँलाई विशेष किसिमको यहाँ सुख सुविधा, सम्पन्नता, केही न केही यश कीर्ति मान पाउने योग बनेको छ। पिता अथवा पितातुल्य कुनै पनि व्यक्तित्वहरूबाट पैतृक सम्पत्तिमा पनि तपाईँलाई यहाँ वृद्धि हुनेछ। सुख शान्ति समृद्धि मनमा छाउनेछ। आत्मबलमा एउटा गौरव प्राप्त भए जस्तो, आत्मवृद्धि भए जस्तो, कुनै पनि काममा तुरुन्त तपाईँले निर्णय लिन सक्ने खालको एउटा स्वभाव व्यक्तित्वमा विकास तपाईँलाई बन्नेछ। अत्यन्तै शौर्यवान योग बनेको छ। यति बेला सूर्यद्वारा तपाईँलाई बन्ने योगहरू अत्यन्तै राम्रा छन्, तर कहिलेकाहीँ थोरै छातीमा समस्या, हार्ट ट्रबल जस्तो हुन सक्ने सम्भावना रहेको छ। हड्डी दुख्ने, दाँत दुख्ने अथवा कहीँ न कहीँ रिडको हड्डी दुख्ने यस्तो किसिमको तपाईँलाई समस्या भयो भने अचम्म मान्नु पर्दैन। यसको लागि तपाईँले नित्य भगवान् श्री सूर्यदेवलाई ओम घृणि सूर्याय नमः भनेर सूर्यदेवलाई स्तुति आराधना गर्नुभयो भने अथवा घरमा तपाईँले घरको मूल ढोकामा सूर्यदेवको जुन चक्रवाला जुन तामाको सूर्य हुन्छ त्यो सूर्यको चक्रलाई लिएर तपाईँले त्यसमा टाङ्ने अथवा चिप्काउने कुनै पनि तरिकाले त्यहाँ लगाउनुहुन्छ, सूर्यको नित्य पूजा गर्नुहुन्छ भने अवश्य पनि सूर्यद्वारा बन्ने कुनै पनि अरिष्ट योगहरू तपाईँको कुण्डलीमा यदि नीच अस्त त सूर्य हुँदैन, सूर्यद्वारा नै अरू अस्त हुने, सूर्य सदैव मार्गी हुन्छ, कहिले बक्री हुँदैन। फेरि पनि कहीँ न कहीँ अशुभ स्थानमा गएर बस्न सक्छ, राहु केतुद्वारा ग्रहण योग लाग्न सक्छ, अंशमा कमजोर हुन सक्छ, शत्रु ग्रहद्वारा पीडित हुन सक्छ। यस्तो अवस्था भएको खण्डमा यो हरेक महिनाको तपाईँ कुनै पनि पहिलो हप्ता अथवा अन्तिम हप्तामा जन्मनु भएको छ भने अंशद्वारा सूर्य कमजोर हुने हुँदाखेरि पिताको सुखमा कमी, हड्डीमा रिडको हड्डी दुख्ने, हाडसम्म कुनै पनि शरीरमा तपाईँ स्नायुतन्त्र, टाउको दुख्ने, आत्मसम्मानमा कमजोर हुने, आत्मबलमा कमजोर हुने, अत्यन्तै डराउने खालको स्वभाव, एउटा डरपोक जस्तो खालको बन्न सक्ने पनि तपाईँको हुनसक्छ। स्वभावमा एउटा निडरता, आत्मनिर्भरताको योगमा उल्टो फल भइदिन सक्छ। त्यसै कारणले गर्दा सूर्यदेवको अथवा आफ्नो कुल पितृ पूर्वजहरूको विशेष सेवा, विशेष कृपा अवश्य पनि ध्यान दान पुण्य तपाईँले गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने सूर्यदेव अवश्य पनि बलवान हुनेछन्। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। किनकि विशेष गरेर जब सूर्य पञ्चमको मालिक भएर चतुर्थको मालिक भएर चतुर्थ स्थानमा बस्दै गर्दा छातीमा भने तपाईँलाई विशेष ख्याल गर्नुहोला, कहीँ न कहीँ छातीको समस्या नहोला भन्न सकिन्न। चोटपटकको कुराहरूमा हल्का फुल्का बनेका छन्, खुट्टाका पिरमलाहरू दुख्न सक्छन्। यी कुरामा स्वास्थ्य भने खानपानमा अत्यन्तै ध्यान दिनुहोला। तर दर्शकवृन्द, यदि नयाँ दर्शक हुनुहुन्छ या पहिलोपटक हेर्दै हुनुहुन्छ भने र अवश्य पनि कुनै कुरा मैले भन्न छुटाएको छु या तपाईँलाई केही कुरा भिडियो सुन्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँहरू जोडिन सक्नुहुनेछ र वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। यदि आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै पनि समस्यामा हुनुहुन्छ, विशेष गरेर कुनै पनि प्रेम सम्बन्धी, रोग बिमार सम्बन्धी, आर्थिक कारोबार सम्बन्धी, कुनै बिजनेस व्यापार सम्बन्धी या वैदेशिक रोजगार सम्बन्धी, शिक्षा सम्बन्धी, वैवाहिक जीवन सम्बन्धी कुनै पनि प्रकारको तपाईँलाई समस्या छ, कुनै अन्यलमा हुनुहुन्छ या कुनै षड्यन्त्रमा हुनुहुन्छ कसैको भने, कसैले जादु टुनामुना गरिदिएको सम्भावना छ, भने कुनै पनि प्रकारको अवस्थामा हजुरले सम्पर्क गर्नुहोला। यति बेरसम्म वाट्सएप नम्बर देखिसक्नु भएकै छ, 9827434343, यानि कि 9827434343 यो वाट्सएप नम्बर रहेको छ। यसमा तपाईँले उपस्थिति भएर हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। खाता नम्बर हजुरलाई मैले दिनेछु। सामान्य शुल्क भने अवश्य पनि लाग्नेछ। यदि चिनाटी पनि देखाउँदै हुनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न कुनै मन्त्र सिद्धि गर्न किन लिन केही चाहनुहुन्छ, कुनै पनि ज्योतिष या वैदिक अथवा ज्योतिष या कुनै वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, सल्लाह सुझाव चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। खाता नम्बर अथवा क्युआर कोड हजुरलाई त्यहीँ उपलब्ध हुने नै छ। र यदि पहिलोपटक हेर्दै हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान अनेक प्रकारका विभिन्न भिडियोहरू, प्रेरणादायी भिडियोहरू, आध्यात्मिक धार्मिक भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।